म कृष्णपुर नगरपालिका वडा नम्बर 8 बिचुवामा छु र बिचुवामा प्रत्यक्ष आजको खबर दैनिक.com हाम्रो यस बिचुवाको प्राङ्गण राना समुदाय तीज समारोहको कार्यक्रममा हामी आएका छौँ र यो राना समुदाय तीज कार्यक्रम भव्य र सभ्यका रूपमा बन्न गइरहेको छ। अहिले हामी केही समयमा झडी र बादल वर्षाका कारणले मान्छेहरू आउन सकेका छैनन्। 1 बजे हुने कार्यक्रम अहिले केही समयमा आउँदैछन् उहाँहरू। हाम्रो ड्रेससहितको राना महिलाहरूको एउटा कल्चरसहितको उहाँहरूले तीज पर्व झुला खेलेर मनाउनेछन् र उद्घाटन समेत हुनेछ र यसमा विशेष अतिथिहरू पनि आउने भन्ने सम्भावना छ र साथमा उहाँहरूले राना
रखो मैं तीज की भगवान विनती करत हूँ तुमसे, व्रत रखो मैं तीज की भगवान विनती करत हूँ तुमसे, सदा सदा रक्षा करियो मेरे भैयन के भगवान, आस लियत हूँ तुमसे। सदा सदा रक्षा करियो मेरे भैयन के भगवान, आस लियत हूँ तुमसे। लम्बी होए आयु भगवान, सफल होए सारे काम। लम्बी होए आयु भगवान, सफल होए सारे काम। कभी कुछ कठिनाई न आए, साथ दियो सत्कर्म के हाथ। शुभ साहित सदा रहे, बिछड़न ना पड़े भैया के हाथ। शुभ साहित सदा रहे, बिछड़न ना पड़े भैया के हाथ। नहीं भैया बहनिया को माया प्रेम रहे, ऐसो भारी दुख भोगन ना पड़े कोई के साथ। भैया बहनिया को माया प्रेम सदा रहे, ऐसो भारी दुख भोगन ना पड़े कोई के साथ। धन्यवाद है, एकदम एकदम धन्यवाद है। अब वो ऐसा दुख पड़ता है कोई आदमी के, जितना भुलान कोशिश करे से फिर ना भूल मिलता है। मैं ही याद के मैं समेट के जा एक भावुक दुई चार डंडी प्रस्तुत करो हूँ। बहुत बहुत धन्यवाद है।
एक माना तेरे संग जामौरे, एक माना घर घुमी जामौरे, नदिया किनारे दुलरू जोतरे समलासी धनिया पानी के जाबै रे।
गीत गाते गीत कैसी होता है वो भी हमें पता ना रहे। अब खुशी लगा है। लगभग जितना फिर कैलाली कंचनपुर में जितना फिर राना थारू गांव है, सबै ठाउँ में गांव गांव में टोल टोल में सामान की डोला पड़ रहा है। हमार पुरानी संस्कृति फिर से उजागर हो रही है, जाके हमें सबै राना समुदाय के ताही खुशी की बात है। ऐसी करके मैं वर्ष है और टाइम फिर हमारे ठिन बहुत कम है, सही मारे यहाँ आए भाई पहुनन के फिर से मैं बहुत बहुत स्वागत करते हैं विदा होना चाहता हूँ।
तीजको उपलक्ष्यमा जुन कार्यक्रम गर्नुभयो, यो कार्यक्रमका सञ्चालक, कार्यक्रमका आयोजक राम अवतार राणा यस्तोका भलमान्छेज्यूलाई विशेष विशेष धन्यवाद। जसरी आज धेरै ठाउँमा मैले के देखेको छु भने टोल टोलहरू मिलेका छैनन्। एउटा सानो दुई चार घर हुने बित्तिकै हामी अलग्गै पिङ बनाउँछु, अलग्गै कार्यक्रम राख्छु भनेर त्यो समुदायभित्र नै विवाद छ। तर यो हाम्रो डाँगापट्टि एउटा जुन समुदाय छ, राणा समुदाय छ, यो समुदायको सबैभन्दा राम्रो पक्ष भनेको के हो भने सबै एकदम मिलेर बसेको पक्ष। यो चाहिँ एकदम यो पक्षलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। यो ठाउँमा जति पनि जात, धर्म, वर्ग, लिङ्ग सबै हामी एक भएर बसेका मैले देखेको छु। यसै ठाउँमा मलाई पनि लगभग लगभग 40 वर्ष भइसक्यो। अहिलेसम्म यो राणा हो, यो पहाडी हो अथवा यो चाहिँ फलानु हो भनेर हाम्रो यहाँ द्वन्द्व भएको, विवाद भएको मलाई अहिलेसम्म सम्झना पनि छैन। आगामी दिनमा पनि यसरी गरी नै हातेमालो गर्दै यो समाज अगाडि बढ्नेछ भन्ने मैले विश्वास गरेको छु। र म एउटा वडा अध्यक्षको हैसियतले यहाँको जनजातिका समस्याहरूलाई मैले आफ्ना मूल समस्या सोचेको छु र म कहाँ कुनै पनि पीडित आउँछन् भने उहाँका समस्याहरूलाई मैले आफ्नै समस्या सम्झेर सहयोग गर्नेछु। र यो तीज विशेष कार्यक्रमका लागि वडाबाट राणा समुदायका लागि भनेर अलिकति हामीले बजेट पनि छुट्याएको छौँ। अब यो बजेट हामीले कसरी बाँडफाँड गर्ने भन्ने विषयमा पनि हामी भलमन्साज्यूसँग एउटा सहकार्य गरेर छुट्याउनेछौँ। अब सुरुमा त मलाई थाहा पनि थिएन कि पिङ यहाँ थुप्रो हुन्छ भनेर, लगभग दुई तिनवटा चर्काहरू होला, दुई तिन ठाउँमा कार्यक्रम होला भनेर हामीले थोरै बजेट छुट्यायौँ, धेरै बजेट छुट्याउन सकेनौँ होइन। तर अहिले आएर के भने यहाँ त पाँच पाँचवटा पिङ रहेछ हेर्नुहोस्। अब यो बडाइ टोलको पिङहरू अर्कासँग नमिल्ने, अर्कातिरका पिङ अर्कासँग नमिल्ने, यहाँ त लफडै लफडा रहेछ हेर्नु। यो समाज मिलाउनका निमित्त अझै पनि हामीले धेरै सङ्घर्ष गर्नुपर्छ। हाम्रा जति पनि जनजातिका नेताहरू हुनुहुन्छ उहाँहरूले एउटा अहम भूमिका खेल्नुपर्छ र यो समाजलाई कसरी हुन्छ एकीकरण गर्नुपर्छ। यहाँ पट्टिपट्टिको विवाद देखिरहेको छु। अब म कहाँ लगभग लगभग सधैँ मान्छेहरू आइराखेका छन्, हाम्रोतिर पनि डोला छ, हामीलाई पनि बजेट दिनु पर्यो भनेर। अब हामीले छुट्याएको जाऊ 50,000, अब 5 ठाउँमा विभाजन गर्दा त थोर थोरै पुग्ने हो, अब सबै मान्छेलाई सन्तुष्ट गर्न सकिँदैन। त्यसैले हामीले के विचार गरेका छौँ भने जति पनि 8 नम्बर वडाभित्रका राणा समुदायभित्र पर्ने अगुवाहरू, भलमन्साहरू होइन, अब उहाँहरूलाई एकचोटि भेला गराएर यो बजेटलाई कसरी बाँडफाँड गर्ने, यो समाजमा कसरी दिने भन्ने कुरा हामी उहाँहरूसँग बसेर छलफल गर्छौँ।